फिर्ता। नाम कम्युनिस्ट नभई नहुने तर व्यवहारमा कम्युनिस्ट बन्नै नचाहने, सर्वहाराको राज्य सत्ता भन्ने व्यवहार विदेशी पुँजीको सेवा गर्ने। 12 वर्षमा पनि बनेनन् भेरीको पुल, सास्ती खाँदै स्थानीय जनता। सरकारमाथि सरकारकै अविश्वास, प्रधानमन्त्रीकै नेतृत्वमा सुशासन आयोग। सरकारमा गएका नेताहरू सुध्रिने होइनन्, ज्ञानेन्द्रकै हविगत हुनेछन्। उहाँहरू प्रधानमन्त्री बन्नका लागि सिद्धान्तहीन चुनावी मोर्चा र गठबन्धन गर्नुहुन्छ। लोकतन्त्रमा यस्तो हुन्छ र? यो अनैतिक चरम बिन्दुमा पुगिसक्यो। कुनै दिन ठूलो क्षति हुने गरी विस्फोट हुनेछ। नेका र एमालेको संयुक्त सरकार 2046, 2055, 2063, 2066, 2070 समेत 6वटा बने। नेका एमाले माओवादी समेतको संयुक्त सरकार पनि 2063मा बन्यो भने एमाले र माओवादीको संयुक्त सरकार 2065, 2067, 2072, 2074, 2079मा बन्यो। नेका र माओवादीको सरकार 2068, 2073, 74, 2079मा पनि बन्यो, तर काम केही भएन। र साथसाथै नेपाल मजदुर किसान पार्टी बाहेक संसदवादी दलहरू सरकारमा सबै पुगे। यी सबै सरकारहरूको काम देश र जनतालाई 27 खर्ब ऋण बोकाउने, करोडौं युवालाई वैदेशिक रोजगारीमा पठाउने, दाल चामल तरकारी फलफुल समेत विदेशबाट किन्न लगाउने र वर्षको व्यापार घाटा 15-20 खर्ब पुर्याउने काम भयो। यसले सरकारमा गएका सबै दलहरू जनपरीक्षामा असफल भएको पुष्टि भयो। सरकारमा भएका दलहरूले जनता र युवालाई सडकमा उतारेर मेला भर्ने होइन, देशभित्र रोजगारी दिने हो। सभामुख महोदय, तिनकुनेमा बन्दुक खोस्ने युवकको बयान कसले लग्यो पत्तै भएन। शिक्षकको माग सम्बोधन गर्न 2 खर्ब लाग्ने, आन्दोलनकारीलाई घर पठाउन 7 अर्ब लाग्ने। एउटा देशको तस्बिर विद्यालय र विश्वविद्यालयको शिक्षामा देखिन्छ। नेपालको सामुदायिक विद्यालय र विश्वविद्यालयको शिक्षा उत्पादन श्रमसँग जोडिएको भएन हुनुपर्छ। राज्य कोषबाट तल सुविधा लिने सबैको छोराछोरी सामुदायिक विद्यालयमा भर्ना गर्ने कानुन किन बनेन? 9 महिनामा आयात 13 खर्ब 9 अर्ब 53 करोड 28 लाख, निर्यात 1 खर्ब 3 अर्ब 54 करोड 58 लाख मात्र। नेपाल विश्व व्यापार संगठनको सदस्य भए पनि अन्य मुलुकलाई जस्तै भारतबाट हुने आयातमा भन्सार कर लगाउन नपाउने किन?
मान्य सदस्यको निर्धारित समय सकिएको छ।
अमेरिकामा वैशाख 6 गते 50-50 राज्यमा ट्रम्प विरुद्ध जुलुस र केही हप्ता अगाडि पनि फेरि अर्को देशभरि जुलुस। नेपालमा पनि त्यस्तो दिन नआओस्। पोखरा विमानस्थल निर्माणमा लेखा समितिले पत्ता लगाए 13 अर्ब 56 करोडको भ्रष्टाचार र परराष्ट्र मन्त्रीले भन्नुभयो विदेशमा इज्जत पाएको छु, नेपालमा त डिप्रेसन हुन्छ। यस्तै यस्तै समाचारहरूले भरिएको छ। यी सबै समाचारहरूलाई सरकारले के हो यसलाई सम्बोधन गर्ने गरी देशलाई अगाडि बढाउनु र जनताको सेवा गर्नु जरुरी छ।